अहिलेको हाम्रो विगत एक महिनाको तयारीले, महिना हुन त धेरै भयो तयारी गर्दा, पछिल्लो समय अब एसिया वेस्ट इन्डिजको झन्डै त्यसले गर्दाखेरि रिजल्ट राम्रै दिन्छ भन्ने जस्तो लागेको छ। खुसी छ, धेरै गुणा राम्रो तयारी छ, बेटर छ होइन, रिसोर्सेसहरू पनि परिचालन छ, सपोर्ट छ सबैको। त्यो बेला त्यस्तो खालको तयारी नहुँदा पनि उत्कृष्ट प्रदर्शन भएको थियो होइन। मलाई लाग्छ त्यो बेलाको एउटा अब्बल टिम थियो होइन, अहिले पनि त्यो टिम कमजोर छैन, लिडरसिपले पनि के फरक त पार्छ होइन। मलाई लाग्छ अहिले रोहितले पनि त्यसै किसिमको जस्तै पारस खड्काले एग्रेसिभली होइन जित्नका लागि मात्रै जुन खालको एउटा पर्फर्मेन्स त्यो बेला भएको थियो बङ्गलादेशमा, मलाई लाग्छ रोहित लगायतको अहिलेको टिम छ, मलाई लाग्छ त्यही उत्कृष्ट प्रदर्शन दोहोऱ्याउने आशा छ। डे वानदेखि त्यही हो, खेलाडीलाई मोटिभेसन भनेको खेलाडीहरू खेलेर र खेलाडीले उत्कृष्ट प्रदर्शन गरेपछि मात्रै सबै कुरा भोलिको ढोका खोल्ने हो। नेपालीको भविष्य यहाँहरूको हातमा छ होइन, त्यस कारणले।